यातायात व्यवस्था विभागले देशभर सञ्चालन हुने अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा पुनः वृद्धि गरेको छ। विभागले 2083 वैशाख 16 गतेदेखि लागू हुने गरी यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर समायोजन गरेको जनाएको छ। विभागका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सैद्धान्तिक सहमति तथा वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार नयाँ दर निर्धारण गरिएको हो। भाडा वृद्धिको मूल्य कारण डिजेलको मूल्यमा भएको उल्लेखनीय वृद्धि रहेको छ। विभागले प्रयोग गर्दै आएको स्वचालित प्रणाली अनुसार इन्धनको मूल्य 5% भन्दा बढीले घटबढ भएमा भाडा समायोजन गर्न सकिने प्रावधान छ। पछिल्लो समायोजनको बेला डिजेलको औसत मूल्य प्रति लिटर 180.83 रुपैयाँ रहेकोमा हाल 30.41 प्रतिशतले बढेर 235.83 रुपैयाँ पुगेपछि नयाँ भाडा दर लागू गरिएको हो। नयाँ दर अनुसार यात्रुवाहक सवारी साधनको भाडा 5.3 प्रतिशतले वृद्धि गरिएको छ। त्यसैगरी पहाडी क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 7.7% र तराई क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 9.1 प्रतिशतले बढाइएको छ। यसले विशेष गरी लामो दूरीको यात्रा तथा ढुवानी लागतमा प्रत्यक्ष असर पार्ने देखिएको छ। विभागले स्पष्ट पारे अनुसार यो निर्णय दुई वा सोभन्दा बढी प्रदेश जोड्ने राष्ट्रिय स्तरका रुटहरूमा मात्र लागू हुनेछ। वातावरण मैत्री विद्युतीय सवारी साधनको हकमा भने पुरानै भाडा दर कायम रहने र कुनै वृद्धि नगरिएको जनाइएको छ। नयाँ भाडा दरको विस्तृत सूची सार्वजनिक गर्दै विभागले सबै सरोकारवालालाई सोही अनुसार कार्यान्वयन गर्न निर्देशन दिएको छ।